रोचक तथा मनोरञ्जनात्मक भिडियोहरूका लागि जेके फिल्म क्रिएसनलाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। JK Film Creation, a complete entertainment.
टाढा छौ तिमी, टाढा छौ तिमी, तिमी जुन जस्तै लाग्छौ प्यारो। तिमी मेरो लागि खाली मृग तृष्णा, यो थाहा छ नि मलाई। तिमी मेरो लागि खाली मृग तृष्णा, यो थाहा छ नि मलाई। तैपनि यो मन एकोहोरिएर खोजिरहन्छ तिमीलाई, हो खोजिरहन्छ तिमीलाई। तिमी हौ एक मिठो सपना, तिमी मिठो सपना झैँ प्यारो, तर सपना जति नै टाढा, निकै टाढा, धेरै टाढा, टाढा छौ तिमी, टाढा छौ तिमी, तिमी जुन जस्तै लाग्छौ प्यारो। धेरै टाढाको घामको न्यानो धरतीले पाइरहे झैँ, धेरै टाढाको घामको न्यानो धरतीले पाइरहे झैँ, टाढैबाट तिम्रो त्यो माया पाइरहँ म सधैँ नै, हो पाइरहँ म सधैँ नै। तिमी हिउँदको घाम झैँ न्यानो, तिमी इन्द्रधनुष झैँ राम्री, तर आकाशको तारा झैँ टाढा, निकै टाढा, धेरै टाढा, टाढा छौ तिमी, टाढा छौ तिमी, तिमी जुन जस्तै लाग्छौ प्यारो।
धन्यवाद दाई। अब यसपछिको अब यो दाईको होइन कला यात्रा भनेको त अब लगभग सबैलाई थाहा भएकै कुरा हो होइन। अनि अब यो गाई जात्रा महोत्सवमा जुन हरिवंश दाईसँग जुन प्रहसन यमलोकबाट सुरु गर्नुभयो, हुन त त्योभन्दा अगाडि पनि गरिसक्नु भएको थियो होइन। त्यस्ता कुराहरू यो महकुमामा सबै जुन उल्लेख गरिसक्नु भएको छ। अनि मैले पनि जुन यमलोक पहिलोचोटि सुनेको आजभन्दा 35 वर्ष अगाडि हो होइन। त्यो बेला चाहिँ म नेपाली भाषा अध्ययनको सिलसिलामा नेपालमै बसिरहेको थिएँ। जुन घरमा म बसेको थिएँ त्यहाँको जुन घरभित्रको छोराले मलाई त्यो यमलोक क्यासेट यो एकदम रमाइलो छ, यो महको क्यासेट सुन्नु सुन्नु भनेर भन्नुभयो। अब यो म त यो भर्खर भर्खर नेपाली भाषा सिक्न आएको विदेशी मान्छे होइन। अनि यो म क्यासेट सुने यमलोक भनेर अब सुरुमा जुन टाइटल कोल हुन्छ, अनि त्यसपछि यो दाइले के दाइले यो के हरिवंश दाइले हो यो अनातावा दोको कराई किमासका भनेर जापानी भाषा जसो जसो भन्छ।
त्यति मात्र बुझ्ने, अरू त के पनि बुझ्दैन होइन। न म नेपालको राजनीतिको बारेमा ज्ञान थियो, भाषाको सम्बन्धमा केही थिएन।
यमलोक भन्ने प्लट थिएन, यमलोकको प्लट थियो। यमलोकमा संसारभरिबाट मान्छेहरू मरेपछि त्यहाँ आउँछन् भन्ने विषय थियो। अनि हरिवंशले त्यहाँ मरेर आएको मान्छेलाई सोध्ने नि, जापानिजलाई आना त दोको कारा इकिमासका? No Japanese also. Where are you coming from? No English also, no American also. के के थिए सोध्छ। अर्को रसियन भाषा पनि सोध्छ एउटा, इस क्राकोई स्ट्राना युक्री है भन्ने सोध्छ। सबै ओरिजिनल भाषा नै थियो सबैजना। त्यो कमिक चाहिँ हामीले त्यो यमलोक कमिकलाई विशेश्वर कोइराला, प्रसाद कोइरालाले पनि हेर्नुभएको रहेछ। गणेश मानसिंहहरू भर्खर भर्खर उसबाट प्रतिबन्धित पार्टीबाट प्रतिबन्ध फुकाउ गरेको थियो, उहाँहरूलाई पनि निम्त्याइएको थियो। अर्कै माहौल थियो त्यो। त्यस बेला राजतन्त्रको एकदमै कडा शासन अवस्था थियो। सूर्यबहादुर थापाजी प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले त्यो सूर्य त्यहाँ पुगेको भनेर यसरी औँला ठडाएर हामीले बोल्दाखेरि सनसनीपूर्ण सिचुएसन थियो त्यहाँ। त्यो यमलोक क्यासेटको हामीले क्यासेट निकालेपछि मान्छेले सुन्न पनि डराउँथे। यमलोक क्यासेटलाई सुन्न पनि डराउँथे। यमलोक कतिजनाले भनेको छ हामीलाई, यमलोक क्यासेट सुन्नलाई घरभरि झ्याल ढोका सबै थुनेर ढोका बाहिर एकजना कुरुवा राखेर सानो स्वरले हामीले सुनेको थियौँ। अनि त्यो सुन्न पनि डराउँथ्यो। त्यो बेला हामीले क्यासेट निकाल्ने हिम्मत गरेको थियौँ, जसले राजनीतिक परिवर्तनको लागि केही काम भएको थियो, सुरुवात थियो।
अनि यो दाईको गतिविधिको बारेमा एकजना जापानिज होइन मायुमी यामामोटोले पनि एउटा किताबको रूपमा चाहिँ जापानमै जापानिज भाषामा प्रकाशित गरिसक्नु भएको थियो।
जब यामामोटो मायुमी सान जापानबाट नेपाल आउनुभएको थेसिस किताब लेख्नुको लागि, उहाँले चाहिँ के विषय लिएर आउनुभएको थियो, नेपाल र इन्डियाको रिलेसनसिपको विषयमा थेसिस लेख्ने विषयमा थेसिस लेख्ने गरेर आउनुभएको रहेछ। अनि हाम्रो त्यसपछि उहाँले हाम्रो त्यो बुटोलमा हाम्रो नानगोपाल दाइ र हाम्रो प्रोग्राम भइरहेको थियो। उहाँको ड्राइभरले चाहिँ उहाँ प्रोग्राम हेर्न आएको रहेछ। अनि म पनि हेर्न आउँछु भने उहाँ पनि हेर्न आउनु रहेछ। हाम्रो प्रोग्राम हेरेर त्यो अंशबन्डा हो कि गाईलाई कुन चाहिँ हामी देखाएको थियौँ गाउँखाने कथाहरू चाहिँ के देखायो भने दर्शकहरू बेस गर्न हाँसेको, ताली बजाएको, उभिरी उभिरी हाँसेको त्यो देखेर मायुमीले त्यसपछि त्यो नेपाल र इन्डियाको विषयमा थेसिस लेख्ने विषयलाई नै क्विट गरेर, क्यान्सल गरेर नेपालको जिन्नो कुरा सितो सेजी नामबाट social and political life of Nepalese पिपलको विषयमा महको घिउबाट भनेर एउटा किताब लेख्नुभएको थियो धेरै अगाडि।
अनि त्यसपछिको अब यो महायात्राको बारेमा अब लगभग सबैलाई थाहा भएकै कुरा हो र यो पछि यो अवश्य यो किताब सबैजनाले पढ्नुहोला, जुन अब यहाँले चाहिँ अनिवार्य रूपले पढ्नुपर्छ।
अनि पछि
किनभनेदेखि अहिले जुन तरिकाबाट हामी यो दाईको आवाज सुनिरहेछौँ, स्वर सुनिरहेछौँ होइन, त्यही नै आवाज यो पढ्दा पढ्दा चाहिँ कानमा गुन्जिरहन्छ, एकदम रमाइलो हुन्छ। त्यसरी यो अवश्य पढ्नुहोला। अनि अब यो पछिल्लो समयमा जुन दाई स्वयं पनि बिरामी हुनुभयो होइन, यो पार्किन्सन रोगले ग्रसित हुनुभएको छ। अनि त्यसका साथसाथै पछि त भाउजू पनि अर्बुद रोगबाट ग्रसित हुनुभयो होइन, धेरै दुःख पाउनुभयो होला। कस्तो लाग्यो जुन भाउजूको त्यस्तो त्यो रोग, आफ्नो रोगको कुरा पनि होइन, त शोक थियो होला, झन् त्यो भाउजू त्यत्रो अर्बुद रोग लागेपछि कस्तो लाग्यो होला?
डाक्टर राम कण्ठले उहाँ धुलिखेल हस्पिटलको मेन डक्टर, उहाँले यसरी आउनुहोस् त्यहाँ होल बडी चेक गरिदिनुहोस्, तपाईँ आउनुहोस् भनेर भनेको भने भने गर्थ्यो। अनि जानै पाइरहेको थिएन, कहिले कहाँ कहिले कहाँ बिजी, एकदमै बिजी भइरहेको थिएँ। भेटेपछि आउनुहोस् न, किन नआएको, आउनुहोस् भन्थ्यो। हस् डाक्टर साहब आउँछु भनेर जानु पाइरहेको थिएन। फेरि त्यो भेट्दाखेरि आउनुहोस्, एकदम त्यो छातीमा मुटुमा गड्ने गरी भन्नुभयो उहाँले, हेर्नुहोस् मदन दाइ, हेल्थ चेकअप गर्नु भनेको वर्षको एकचोटि हेल्थ चेकअप गर्नु भनेको ठुलो कुरा हो, यसलाई नेग्लेक्ट नगर्नुहोस्, ठुलो कुरा, आउनुहोस्। डाक्टरले यस्तो मनमा गर्ने गरी मोटिभेट हुने गरी भन्नुभयो, म आउँछु डाक्टर साहब, म पर्सि आउँछु, मेरो फलाना दिनमा पोखरामा त्यो चितवनमा एउटा उद्घाटनमा जानु छ, त्यसको भोलिपल्ट पोखरा पोखरा जान्छु, त्यसपछि पर्सि आउँछु भनेको पनि अझै एक दिनपछि मात्र गएको। जचाउन जाँदाखेरि त कोलोनोस्कोपी गराइराखेर त डाक्टर राम गुरुङ भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ भाउजूले निकै ठुलो रोग पालेर बस्नु भएको छ दाइ, के हो मनमा लागेको थियो क्यान्सर हो कि भन्ने लाग्यो। क्यान्सर कुन स्टेज भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा सरेकोलाई फोर्थ स्टेजमा गन्दो रहेछ, तर थर्ड स्टेजको लास्ट लास्टमा भनिरहेको थियो। त्यो भएको कारण के भने रेक्टम भनेको दिशालाई होल्ड गर्ने मसल एउटा हुन्छ एनसमा, दिशालाई त्यो होल्ड गरिरहेको छ। तब दिशाको प्रेसर बढी जान्छ, त्यो दिशा निस्किन्छ, फेरि टाइट मसल अटोमेटिक लक हुन्छ। त्यसैमा क्यान्सर भएको। अब तर के भने त्यो लिभरमा पनि अलिक सरिसकेको देखिसकेको रहेछ। लिभरमा सर्दाखेरि त्यो मुटुबाट फोक्सोबाट लिभरमा सरेको एकदम कडा डरलाग्दो हुँदो रहेछ, ब्रेनबाट लिभरमा सरेको पनि कडा हुँदो रहेछ, लिभर आफैमा पलाएको पनि कडा हुँदो रहेछ, तर आन्द्राबाट र रेक्टमबाट सरेको चाहिँ त्यति कडा नहुने रहेछ। त्यस कारण थर्ड स्टेजको लास्ट लास्ट भनेको रहेछ। अनि पेट स्क्यान गर्नु पऱ्यो।